किन्न खोज्छन् होला भोटहरू, तर सेप्टेम्बर 8लाई सम्झेर नै मतदान गर्नु होला भन्छु म चाहिँ। हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म गणेश जिडीको चुनावसँग सम्बन्धित भिडियोलाई रियाक्ट गर्दैछु। अलिकति भिडियो हास्य व्यङ्ग्यात्मक हुनेछ आजको। गणेश जिडीको भिडियो पहिला पनि रियाक्ट गरेकै हो मैले, अब आज पनि गर्दैछु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै गणेश जिडीको चुनाव भन्ने भिडियोलाई चाहिँ रियाक्ट गर्दैछु। हेरौँ कस्तो छ, अलिकति हाँस्य व्यङ्ग्यात्मक हुने वाला छ आजको भिडियो।
7-7 दिनसम्म बत्ती आउँदैन सर, साह्रै दुःख छ।
म यही छु, म यही बस्छु, म अब यही घर जग्गा, म काठमाडौँ बस्दिनँ, यही जग्गा किन्छु, यही बस्छु।
उसो भए खानुस् माइजीको कसम।
एउटा गीत गाइदिनुहोस्।
जय धमलाजी।
म त तपाईँको एकदमै बिग फ्यान हो नि, तपाईँलाई मैले टिभीमा देख्छु, आज प्रत्यक्ष देख्दा मलाई एकदमै खुसी लागेको छ नि।
ए के गरेछ हाम्रो बिउलाई यो असली हरकत? ए गाउँले हो, ए यतिको त हामी पनि ओपन अप भइहालेछ। धमला सर लभ you.
यो चाहिँ मागेको छ। अब ऋषि धमला पनि यसपालि इलेक्सनमा एकजना उम्मेदवार हुनुहुन्छ। यस्तै खालको हामीले त्यो इन्टरभ्यूमा हेर्दै गरेको मान्छेलाई एकैचोटि चुनावी माहौलमा त अर्कै लुक्समा देखियो होइन। अब तेरे नामवाला हेयर स्टाइल पनि तेरे नामवाला छ, अनि प्रचार प्रसार पनि त्यस्तै त्यस्तै खाले छ नि त, अलिकति युनिक टाइपको प्रचार प्रसार होइन। गाउँमै गएर बस्दिने, अब रोटीसोटी पोल्ने, अब खेताला सेताला सबै भ्याइसकेको छ क्या ऋषि धमलाले। अब त्यसैको बारेमा अलिकति कमेडी हुन खोजेको रहेछ।
म यही बस्छु, यही बस्छु, चुनाव नजिते पनि तिमीलाई चाहिँ खान्छु।
ल ल ल
साह्रै दुःख। अब म यो पिच गर्छु, म यहीँ बस्छु, म यहीँ घर डेरा गर्छु, म पिच गर्छु। अब यहाँ
अब यसलाई पनि खान्छु भन्ने होला।
म आइसकेँ, आइसक्नुभयो। म गर्छु, म सहयोग गर्छु, म यहीँ बस्छु, यहीँ भोट मलाई दिनु, म यतै हुन्छु। म छु।
माको त अति भयो चाहिँ।
म आइसकेँ, म आइसकेँ, म गर्छु विकास। अब तिमी अब यस्तो गर्नु पर्दैन, मैले सब बुझिसकेँ, पीडा बुझिसकेँ, मैले बुझिसकेँ, गर्छु विकास है। म गर्छु, घर लाउँछु, म रौतहटमै घर लाउँछु, म गर्छु।
अति भयो चाहिँ।
ओहो दाई, नोकर राख्नु भएको हामीलाई पनि चाहिरहेको थियो, तर यो मान्छे त हेर्दै फटा छ।
हो, उहाँ त नेता हो नि, मैले केही भनेको थिएन, आफै भाँडा माझ्न थाल्नुभयो।
अलि मजाले धौ न।
मागेको यो चाहिँ अति भयो,
यो पनि माझ।
मागेको चाहिँ अति भयो, यो चाहिँ अति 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 अति। ऋषि धमलाको त कसम, ऋषि धमला यो भिडियो हेर्छ कि हेर्दैन होला है। मागेको छ हेऱ्यो भने त हाँसेरै मर्छ होला बुढा त। अझ ऋषि धमला भन्दा नि ऋषि धमलाको बुढीले चाहिँ हेर्नुपर्ने हो क्या। माको समेत
यहाँ राख,
यहाँ राख्नु पऱ्यो। ल भोट मलाई दिनु होला है।
भोट? मेरो त भोटर कार्डै छैन, फेरि म त उता डडेलधुराको हुँ।
योपालि चुनावमा मलाई जिताउनु होला। किन? किनकि मलाई जित्न मन लागिरहेछ।
पहिला पनि जितेकै हो, के विकास हो र?
हो, भएन नि होइन।
अब अरू क्यारेक्टर चाहिँ म खासै त्यस्तो अब अरू क्यारेक्टर चाहिँ अब नयाँ नयाँ क्यारेक्टर, नयाँ नयाँ अब नेताहरूको क्यारेक्टर बनाउन खोज्नु भएको छ गणेशजीले। तर यो शान्तारामको क्यारेक्टर चाहिँ हामीले पुरानै चिनिरहेकै क्यारेक्टर हो। सबैभन्दा लोकप्रिय क्यारेक्टर गणेशजीको शान्ताराम एउटा। अब उहाँको क्यारेक्टरमा अब हेरौँ त्यो भोट हाल्ने तरिका, भोट माग्ने तरिका कस्तो रहेछ।
पहिला मेरो मुड थिएन, अहिले आयो।
अनि आफ्नो कार्यकालमा काम चाहिँ के गर्नुभयो तपाईँले?
मैले तीन तीनवटा पुल बनाएको थिएँ।
खोला नै नभएको ठाउँमा कहाँ बनाइस् पुल?
योजनामा योपालि भोट दिएर जिताउनु रियलमा बन्छ गाउँमै।
यदि योपालि चुनाव जित्नुभयो भने के गर्नुहुन्छ?
हाम्रोमा समुद्र छैन होइन, don't worry, मेरो मोदीसँग कुरा भइसक्यो। यो पाला इन्डियाको डाँडा काटेर तराईमा समुद्र ल्याइन्छ। के के हो यो घर मात्र होइन, यो केरुङ काठमाडौँ, काठमाडौँ पोखरा जाने ट्रेन स्टेसन बन्दैछ।
अति गरिदियो
अब यति भएपछि बेनीको मान्छेलाई समस्या त नहोला नि।
ओए माको।
ल काटौँ है।
बाक्साला मेरो घर हो।
ल ल ल ल।
हो, तपाईँको घर हो, मेरो घर हो, उसको घर हो, सारा नेपालीको घर हो।
यसलाई त
हल्का बढी गफ हान्ने छ कि के हो?
KP versus Balen. अब शान्तरामको पनि हेरिहाल्यो। अब केपी भर्सेस बालेन अहिलेको सबैभन्दा नेपालको हाइलाइटेड न्युज, हाइलाइटेड हुन्छ नि एउटा के भन्छ त्यसलाई, भर्सेस भनौँ न हो, राइबलहरू त्यस्तै डेन्जर डेन्जर राइबलहरू छ नि त। केपी भर्सेस बालेन सबैको मुखमा त्यही छ अहिलेलाई सबैभन्दा प्रमुख। अब प्रधानमन्त्रीको दावेदारहरूमा भर्सेस चलिरहेको छ, त्यसै छ सबैको हेडलाइन अहिले, त्यसैको भिडियो अब आएको रहेछ, त्यो पनि यसो नजर लगाइदिनु त।
खोइ त नेता।
यसपालिको चुनावमा चाहिँ मलाई नै जिताउनु होला।
ल मा
हे सूर्यदेव, यो के भइरहेछ देशमा? प्लिज हाम्रो रक्षा गर्नु।
ल मा
छैन के हो यो गाउँमा मेरो भक्तहरू नै छैन क्या? ए यो घर जाऊ, यो त विगत 20 वर्षदेखि मलाई नै हाम्रो पार्टीलाई नै विश्वास गर्दै आएको घर हो जम्मे है।
ल मा फर्स्टमै घन्टी बजाइदिइराख्यो।
यहाँ पनि बाँकी राखेर छ नि त्यो लुसिफर।
हे भगवान, यसपालि हाम्रा बालाई जिताइदिनु पर्यो।
यो पालि जित हाम्रै हो कि किन हात्तीको केटा हो? कोर एरिया जानै बाँकी छ, कोर एरिया जाऊ हामी।
को अब यो भिडियोमा देखाए जस्तै अब अहिले बालेन र रवि लामिछानेको चर्चा अनि घन्टी नेपालको सबै न्युज टेलिभिजन, न्युज पोर्टलदेखि लिएर सबै छ अब हुन्छ नि सोसल मिडिया नै घन्टी बालेन रविको मात्रै छ क्या अहिले। अब त्यही भएर अब हेरौँ कतिको यो सोसल मिडियाको कुराहरू कतिको व्यक्तिगत जीवनमा, असली जीवनमा प्रयोग हुन्छ भन्ने कुरा हो। अनि अब मतदान गर्दाखेरि चाहिँ एकदमै राम्रो मान्छेलाई भोट दिउँ। अब देशको विकास गर्नु छ हामीलाई, युवाहरू देशमै राख्नु छ हामीलाई। हामी जस्ता युवाहरूलाई भविष्यमा चाहिँ जीविकोपार्जन गर्नको लागि विदेश हिँड्नु नपरोस् भन्ने चाहिँ म यो भिडियोबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। भोट चाहिँ अलिकति, मतदान चाहिँ अलिक राम्रो मान्छेलाई गरौँ। अरू त के पनि भन्न सक्छु र मैले।
यहाँ पनि आएछ कोर एरिया बाबु। के भएको यो गाउँमा त मेरो केही पनि छैन त। ए ल एकजना रहेछ नि त वफादार, झोला बोकिरहेको छ। यस्तो वफादार मान्छे हामीलाई चाहिने हो एकदम। ल वफादार भाइ, भोट मलाई है।
छि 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 छि, थु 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 थु, यी तँलाई भोट यहाँबाट छिटो गइहाल, नत्र अहिले यही बिल्साको माटोको प्रहारले कुटे खालास गुइठे गुन्डु बाट। भोट मलाई, प्रधानमन्त्री मै हुँ।
साम्पाङ साम्पाङ।
जय माटो। ए गुइठे माटोमा मुच्छस् अहिले यही बिल्छाले अहिले हान्छु प्रहार भाग। लै भोट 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 माटो।
What is mato?
Soil.
Soil? I'm from Belat, man.
ए गुइठे विदेशी दलाल। बालेन भाइ, हामी गठबन्धन गर्न मिल्दैन। छि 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 छि, थु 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 थु, प्रधानमन्त्री मै हुँ।
Talk English.
के भनौँ है,
अङ्ग्रेजीमा जे भन्दा नि हुन्छ नेताजी, बुझ्दैन यिनीहरूले।
Twinkle, twinkle, little star, how I wonder what you are.
के बोल्यो है हाम्रो नेताले?
ए इङ्ग्लिसमा बोले केही न केही खत्रै बोले होला।
Good evening, good morning, good night to sweet dreams.
Balen भन्दा त राम्रै पढेको छ जस्तो छ है।
You silly peoples.
यो नेताले गर्छ विकास।
Stand from village, village.
तर यो चाहिँ अति नै हो। नेपालमा अहिले त्यति साह्रो पनि अनपढ मान्छेहरू त छैनन् जस्तो लाग्छ मलाई। यो चाहिँ अलिकति व्यङ्ग्यात्मक हिसाबले बनाएको छ, तर पनि सो रियल लाइफमा यति साह्रो गुड नाइट गुड इभिनिङको के अरे स्विट ड्रिम त्यस्तो त्यस्तो कुराहरू नबुझ्ने नै अनपढ त छैनन् होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
Hands up, hands up, stand it. Attention. Good night.
Mister जले
तपाईँले चाहिँ यसपालि चुनावमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र गाँजा पार्टीलाई चाहिँ जिताउनु पर्यो है।
कुन आधारले जिताउने? के गरेछस् विकास?
है, हामीले विकास गर्न बाँकी छ। हामीले विकास गर्ने भनेको सिधै तपाईँको बच्चाहरू स्कुल जाँदैन, हाम्रो सिधै मङ्गल ग्रहमा एलोन मस्कसँग कुरा भइसक्छ, रकेटबाट स्वयं त्यहाँ ल्यान्ड हुन्छ।
हुँदैन हुँदैन हुँदैन, गफाडी भाग यस्तालाई।
अब यो क्यारेक्टर त चिन्नु नै भयो होला तपाईँहरू सबैले होइन। म नाम भनौँ कि नभनौँ, नभनौँ होला अहिलेलाई। भुसाल
भोट दिने हुन्छ यार।
ल
5000मा बिक्ने जस्तो लाग्यो, अनुहार हेर्दा 5000मा बिक्ने जस्तो छ। म देशको सच्चा प्रेमी, देश विकास गर्ने। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? एकछिन म थोरै मूत्र हानेर आउँछु नि त दाइ, है ल है दाइ।
भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? ओइ फन्टु, के हो, कहाँ हो, कुन पार्टी?
कुन पार्टी रे दाइ? विगत 8 वर्षबाट म तपाईँहरूकै पार्टी हो नि, हो कि होइन भन्नु न? तपाईँहरूको पार्टीलाई फुल समर्थन होइन त मेरो, तर थोरै दक्षिणा।
के रे?
घरमा 8 जना परिवार, गाउँले 20 जना, बुझ्नु न।
अब यो पैसाकै कुरा आयो यहाँनिर। पैसाको कुरा आएपछि मैले एउटा कुरा तपाईँहरूलाई भन्नै पर्छ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यदि भोट किन्ने मान्छेले भ्रष्टाचार गर्छ भनेर तपाईँ हामीले बुझ्नुपर्छ। त्यही भएर भोट किन्न खोज्नेलाई चाहिँ त्यही हो, अब आफै बुझ्नुहोस्।
ओइ केटा, गाउँ कहिले जान्छस् खोटाङ भोट हाल्नलाई?
तँ गाउँको होइन?
म यही गाउँको हो कि यार। यो काका पनि दिउँसै लोकल चढाएर यार, विश्वास मान्नुहुन्न यस्ता काकाहरू।
हुन त यसको भोटर कार्डै छैन, गाउँमा गएर नि के गर्छस् है?
ल
लिसन, हामीले जित्यो भने नि यो बाटो पुरै पिच गरिन्छ कि। अनि सुन, पिच गर्दाखेरि त्यो चिल्लो पदार्थ छ नि थोरै एक्स्ट्रा एड हुन्छ कि, ताकि हाम्रो केटाहरूलाई मुन वाक गर्दाखेरि खुट्टो अड्किनु भएन नि त गाइस।
लमा ऱ्यापर ग्याङ
चेन्ज भएपछि गर्दैन है ल है।
हजुरको चुनाव चिन्ह के हो?
या मलाई भोट दिनुहोस्
इमोजी।
Come on guys, यदि हामीले जित्यौँ भने नि हरेक मान्छेले एफबीमा पोस्ट गर्दा बित्तिकै 2K likes from our government guys.
लमा।
अनि कि ब्रो सुन्नु न, अब हामी जस्तो भ्लगरलाई होइन बाटोमा उइली हान्यो भने होइन मामाले सिधै चिट हानिदिन्छ भने 2K को क्या।
Fuck bro, now rule is different bro.
लमा।
अबदेखि बाइक चलाउँदाखेरि नि एउटा पाङ्रा हावामै हुनुपर्ने हुन्छ कि, यदि हावामा भएन भने ब्रो 5000 फाइन हुन्छ।
अति अति अति
हाम्रो सरकार आयो भने नि गाइस कोही सिङ्गल हुँदैन।
कसम अति भयो जिटिआर।
अनि गाइस सुन न, एक्जाममा नि जोक्स लेखेर जसले बढी टिचरलाई हँसायो नि त्यो पास। Oh fuck bro, म त चुनावमा नउठ्ने डिसिजन गरेँ ब्रो।
किन?
भर्खरै
नो ब्रो यार, मैले चुनाव जित्यो भने त संसद भवनमा भेप तान्न मिल्दैन रहेछ नि त ब्रो।
लमा अति हो अति अति डगिन चुनाव रे।
कुकुरजी, तपाईँ पनि चुनावमा उठ्ने?
लमा
ठिकै छ, तपाईँ त कमसेकम इमान्दार हुनुहुन्छ नि। तपाईँहरूको चुनाव चिन्ह चाहिँ हड्डी रहेछ, किन उठ्न लाग्नु भएको? तपाईँहरूको माग के हो?
हामीलाई फ्रिडम चाहियो, रातभर जति पनि भोग्न पाउनु पर्यो। हाउ हामीले सम्भव गर्ने बेला प्लिज नो डिस्टर्ब। How डगी भन्दै हाम्रो नकल गर्नु पाइँदैन। हाउ हामीलाई चोर फटा नेताहरूसँग नदाज्नु होला, किनकि हामी तिनीहरूभन्दा वफादार छौँ।
लमा
हौ हामीलाई हड्डी मात्र दिन्छन्, खान त मन हामीलाई पनि मासु हो नि, त्यही भएर हामीलाई मासु दिनु पर्यो अबबाट।
लमा
ए कुकुरले त यहीँ पो रहेछ।
मालिक।
लमा
के हो बफ पकाएको?
सेप्टेम्बर इन 25।
चिकन नबनाएको मेरो लागि?
तपाईँको लागि बनाएको हो र छोराको लागि बनाएको?
खालि छोरालाई मनपर्ने मात्र बनाऊ, बुढोलाई माया गर्नु छैन।
नकराउनु न के, छोरो पढेर आउँछ गलेर आउँछ, उसको मनपर्ने बनाइदिनु परेन?
लमा अब अलिकति हाँस्दा हाँस्दै अलिकति भावुक हुने खालको सिन आएको छ यहाँनिर। अब सेप्टेम्बर 8 को कुरा आयो भनेपछि हेरौँ।
तिम्रो छोरा चाहिँ कति बजी आउँछ हौ?
आउँदै होला नि, एकचोटि फोन हाल्नु त।
फोन लागे पो गर्नु भने अघिदेखि गरिरहेको छु नि।
के भन्नुहुन्छ, कहाँ गयो होला त यति बेलासम्म?
लमा
देख्नु हो, धेरै टेन्सन लिँदै हुनुहुन्थ्यो नि, ऊ आइपुग्यो छोरो।
जाऊ जाऊ जाऊ, गएर लिएर आऊ त्यसलाई, म यो चलाइदिन्छु।
डर लाग्यो त्यहाँ।
लमा आएको छ। लमा
त्यो दिन के भयो सबलाई समाचारमा मात्र थाहा छ, तर त्यो घरमा के भयो कसैलाई थाहा छैन। यो पालिको चुनावमा हाम्रोलाई होइन, राम्रोलाई भोट दिउँ।
vote for the right person. अब यसपालि पनि हाम्रो पुरानै सरकार बन्ने हो भने, पुरानै पार्टीले सत्ता चलाउने हो भने हाम्रो देशमा योभन्दा पछि मलामी भाडामा खोज्नुपर्ने हुन्छ। तपाईँ हामी जस्तो युवाहरू देशमा बस्न योग्य पनि हुँदैन हाम्रो देश, र बस्दा पनि बसिँदैन होला सायद जस्तो लाग्छ मलाई। त्यही भएर भोट चाहिँ अलिकति जानेर बुझेर एकछिनको खुसी नखोजौँ। मान्छेले अब किन्न खोज्छन् होला भोटहरू, तर सेप्टेम्बर 8लाई सम्झेर नै मतदान गर्नु होला भन्छु म चाहिँ। अब हुन्छ नि कसै कुनै कुनै पार्टीको अहिले म उहरू सुन्छु क्या, भाषणहरू सुन्छु, जलाउनेलाई दिने कि बनाउनेलाई दिने भन्ने, जलाउनेलाई दिने कि बनाउनेलाई दिने भन्ने कुराको कसले जलायो, कसले मार्यो, कसले बनायो, त्यो कुरा हामीलाई मनदेखि नै भन्दाखेरि थाहा छ के हो कस्तो हो कुरा भन्दाखेरि, कसले जलायो, कसले बनायो, कसले मार्यो भन्ने कुरा हामीलाई थाहा छ। त्यही भएर राम्रोलाई दिउँ भोट, हाम्रोलाई होइन। अनि देश विकास गर्नेलाई दिउँ, अब भिजन भएकोलाई दिउँ, अलिकति हुन्छ नि देशमा केही परिवर्तन गर्न आएको पार्टीलाई दिउँ, आएको मान्छेलाई दिउँ। र देशले परिवर्तनको साथसाथै विकास खोजेको छ। अब परिवर्तन मात्रै भएर पनि देशमा केही विकासै छैन भने युवा पुस्तालाई देशमा राख्न सकिँदैन। र भोलिको दिनमा तपाईँ हामी जस्तो मान्छेहरूले आफ्नो साथीभाइलाई बिदाई गर्नलाई एयरपोर्ट जानु नपरोस्, न कि हुन्छ नि रिसिभ गर्नलाई एयरपोर्ट जानु परोस् भन्दै अब भोट चाहिँ मतदान गर्दाखेरि चाहिँ एकदमै राम्रो मान्छेलाई दिउँ, राम्रो काम गर्नेलाई दिउँ। राम्रो भन्नाले त सुन्दरताको राम्रो होइन कि एकदमै काम गर्न सक्ने मान्छेलाई दिउँ, क्षमतावान मान्छेलाई दिउँ।
भन्नेले त भन्छन्, तर गर्ने मान्छे, काम गर्ने मान्छेलाई दिनुपर्छ मतदान चाहिँ। भिडियो पनि लगभग लगभग सकिसकेको छ। अब पनि त्यही पुरानै हुन्छ नि, पुरानै मान्छेहरूको सरकार, पुरानै सत्ता, पुरानै पार्टी सत्तामा गयो भने फेरि पनि त्यो सेप्टेम्बर 8 को जस्तो घटना नघट्ला भन्न सकिँदैन तपाईँ हामीले, किनभने हाम्रो पुरानो सरकार सत्तामा बसेको मान्छेहरू मान्छे मारेपछि, मान्छे मार्न लगाएपछि त्यसको जवाफ मलाई थाहा छैन, थाहा छैन भन्ने, मैले गराएको होइन भन्ने खालको उत्तर हामी सुनिरहेको छौँ। त्यो खालको उत्तर फेरि पनि नआउला भन्न सकिँदैन। देश परिवर्तन गर्ने मान्छेलाई दिउँ, विकास गर्ने मान्छेलाई दिउँ भन्दै आजलाई चाहिँ भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।